जब प्रकृतिले नियम तोड्छ, विज्ञान असहाय बनिदिन्छ। एक परिवार जो जिउनकै लागि संसारको कुनै पनि मूल्य चुकाउन तयार हुन्छन्। कहानीको सुरुवात हुन्छ एक परिवारबाट। उनीहरू आफ्ना छोरा बेनको जन्मदिनको अवसर पारेर छुट्टी मनाउन बोट लिएर निलो विशाल समुद्रको बीचमा पुग्छ। चार सदस्यको परिवार, पति टम, पत्नी जुलिया र दुई बच्चा, छोरी क्यासी र छोरा बेन। देख्नमा लाग्छ एक सुखी र समृद्ध परिवार हो। परिवारका सबैजना उत्साहित थिए, रमाइरहेका हुन्छन् एक अर्कामा, सनबार र समुद्रको मनमोहक दृश्यहरूको आनन्द लिँदै। यही उत्साहितमा जुलिया समुद्रको निलो पानीको मजा लिन बोटबाट पानीमा हाम फाल्छ। यो कुरा बाँकी परिवारका कोही सदस्यलाई थाहा थिएन। बाउ छोरा फिसिङ गर्नमै व्यस्त थिए भने क्यासी कानमा हेडफोन लगाएर आफ्नै दुनियाँमा मस्त थिए। जुलिया पानीमा पौडिन यति लिप्त हुन्छन् कि आफ्नो बोटबाट कति टाढा पुग्यो भन्ने कुरोको ख्यालै हुँदैन। सोही क्रममा अचानक उनको खुट्टामा केही भयानक जीवले आक्रमण गरेको महसुस हुन्छ। यताउति हेर्छ, केही पनि नजर आउँदैन। जब फनक्क फर्केर आफ्नो बोटतिर नजर लगाउँछ तबदेखि उनको डर सुरु हुन्छ। उनी बोटबाट निकै टाढा आइसकेको हुन्छ। उनी अत्तालिँदै ठूलो आवाजमा चिच्याउन थाल्छ। बोट निकै टाढा भएकोले उनको आवाज बोटसम्म पुग्न सक्दैन। जुलिया जति बोट नजिक जान खोज्छ त्यति नै पानीले पछाडितिर तान्छ। उनी झन्झन ठूलो स्वरमा आफ्नो पुरै बल लगाएर चिच्याउँदै मद्दतको लागि पुकार गर्छ। लकिली कता कता कोही कराएको आवाज टमको कानसम्म पुग्छ। टम तुरुन्त बोटतिर यताउति हेर्छ, देख्छ माथि क्यासी मात्रै छिन्, जुलिया छैनन् उनीसँग। टमले बुझ्छन् कि जुलिया केही समस्यामा फसेकी छिन्। समुद्रतिर नजर लगाउँदा देख्छ कि जुलिया केही टाढा पानीमा पौडिँदै आफूलाई मद्दत मागिरहेको छ। टम तुरुन्त तल आएर बोट स्टार्ट गरेर जुलिया नजिक लिएर जान खोज्छ, तर बोटको इन्जिनमा केही खराबी आएकोले यो सम्भव हुँदैन। त्यसपछि टम बोटलाई त्यहीँ छोडेर पानीमा सिधा हाम फाल्छ र जुलियालाई केही समयमा बचाउँदै माथि ल्याउँछ। जुलिया धेरै डराएकी हुन्छन्। टमले सबलाई सम्झाउँदै चेतावनी दिन्छन् कि आजदेखि हामी मध्ये कोही पनि स्विमिङ गर्न जानुभन्दा पहिले सबैलाई भनेर जानेछौँ। विशेष गरी क्यासीले धेरै डाँट खान्छ, किनकि आफूसँगै रहेको मम्मी समुद्रमा पौडिन उत्रिँदासम्म उसले केही थाहा पाएको थिएन। बेलुका बेनको बर्थडे खुब रमाइलोको साथ सेलिब्रेट गर्छ। यसैबीच क्यासीको बोयफ्रेन्ड भिडियो कलमा आउँछ। क्यासी आफ्नो बोयफ्रेन्डसँग कुरा गर्दा गर्दै एउटा कुरा नोट गर्छ कि अहिलेसम्मकै अनौठो किसिमले आकाश गडगडाउँदै बिजुली चम्किरहेको स्पष्ट भिडियोमा देख्छ। यसले सङ्केत गर्दै थियो कि केही भयानक अनिष्ट घट्दैछ सहरमा। कुराकानी पुरा हुन नपाउँदै अचानक कनेक्सन कट हुन्छ। ठिक त्यही बेला समुद्र वरिपरि एकदमै अजीब आवाजहरू गुन्जिन थाल्छ। सबैजना बाहिर आएर हेर्छ। उनीहरूले देख्छ कि व्हेल माछाहरू समुद्रको गहिराईबाट किनारातिर निस्किँदै थियो धेरै सङ्ख्यामा। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, व्हेल सधैँ म्याग्नेटिक फिल्डमा निर्भर गर्छन्। यसको मतलब पृथ्वीको प्रकृतिमा केही परिवर्तन हुँदैछ। अगाडि ठूलो प्राकृतिक विपत्तिको सामना गर्नुपर्ने हुन सक्छ। यो एक चेतावनी जस्तै थियो। ठिक त्यही बेला केही चिजले बोटमा ठूलो झट्का दिन्छ। झट्काका कारण बेन लड्न पुग्छ। उनीहरूले बुझ्नै सकिरहेको थिएन कि यो के भइरहेको छ। यो झट्कापछि आफ्नो बोट सही सलामत छ कि छैन भनेर चेक गर्न टम पानी मुनि जाने निर्णय गर्छ। जब पानी मुनि गएर चेक गर्दा पत्ता लाग्छ कि बोटको साफ्ट बेन्ड भएर एक प्रोपेलर भाँचिएको थियो। फर्किने क्रममा टमको सोल्डर साफ्टमा ठोकिएर गहिरो चोट लागेको हुन्छ। उसलाई त्यो चोटको भन्दा चिन्ता आफ्नो बोटको थियो, किनकि त्यो बेला बोटको मर्मत लगभग असम्भव जस्तै थियो। कठिनाई अरू बढ्दै जान्छ। त्यहाँ कुनै पनि फोनको नेटवर्क काम गरिरहेको थिएन। जुलिया लगातार फोन सम्पर्क गर्ने कोसिसमा हुन्छ, तर कहीँ पनि सम्पर्क हुन सक्दैन। पुरै नेटवर्क ठप्प थियो। अब त्यस परिवार नराम्रोसँग निलो समुद्रको बीचमा फस्छ। मद्दतको लागि कोही आउनेवाला छैन, न त बोट नै अगाडि बढाउन सकिन्थ्यो। टम एकदम फ्रस्ट्रेट हुन्छ। अब उनीहरूलाई खानाको पनि सङ्कट पर्नेवाला थियो। पत्ता लाग्छ कि केही ग्यालन पानी र सिर्फ 4 दिनसम्मको लागि मात्र पुग्ने खाना बचेको थियो। ठिक त्यही बेला आकाशबाट आगोको मुसलासहित तीव्र गतिमा मेटोराइटहरू समुद्रमा खस्न थाल्छ। यो दृश्य उनीहरूको लागि अझ सशङ्कित र भयभीत बनाउन पर्याप्त थियो। त्यो के चिज हो, यो के हुँदैछ भन्ने अन्दाजा समेत लगाउन सकिरहेको हुँदैन। बस आश्चर्यचकित हुँदै टुटु टुलु हेर्नुभन्दा अरू विकल्प थिएन। बस यति मात्र थाहा थियो, यो पनि एक खतराको सङ्केत हो। उनीहरू माथि गएर हेर्छ, देख्छ कि एक मेटोराइट उनीहरूको बोटमै सिधा ठक्कर खाने गरी अघि बढिरहेको थियो। आफू र आफ्नो परिवारलाई बचाउन टमले तुरुन्त खराब इन्जिनलाई जबरजस्ती स्टार्ट गर्छ र केही मिटर मुभ गर्न सफल पनि हुन्छ। मेटोराइट ठिक 1-2 इन्चीको फरकमा आएर खस्छ। आफ्नो परिवार र बोटलाई मेटोराइटको ठक्करबाट जोगाउन त कामयाब हुन्छ, तर बोटको इन्जिन भने अझ झन कामै नलाग्ने गरी खराब हुन्छ। दिशा निर्देश गर्ने डिभाइस पनि अस्वाभाविक तरिकाले चारैतिर घुमिरहेको हुन्छ। डिभाइसले सही दिशा निर्देश गर्न सकिरहेको हुँदैन। अब समुद्रमा आँधी बेरी तीव्र रूपमा चल्न थाल्छ। उनीहरू आफूलाई सुरक्षित राख्न बोटको झ्याल ढोका सबै बन्द गर्छ। समुद्रको छाल यति तीव्र थियो कि बोटमा ठूलो हलचल मचिन्छ। यसकारण सामानहरू यताउति छरप्रष्ट हुन्छ। बोट यसरी हल्लाउँछ कि बेन आफूले आफूलाई सम्हाल्न नसक्दा घाइते नै हुन्छ। टमले लाइफ ज्याकेट निकालेर परिवारका सबै सदस्यलाई लगाइदिन्छ। समुद्रको छालले लगातार यसरी हान्छ कि लाग्छ उनीहरूलाई कुनै पनि हालतमा तहस नहस पारेरै छोड्छ। टम रेडियोबाट मद्दतको लागि हारगुहार गर्छ, तर कतै पनि कनेक्ट हुन सक्दैन। जुलियाले पनि गम्भीर चोट लागिसकेको हुन्छ। नाकबाट खुन बग्न थाल्छ। सबैजना आत्तिएका थिए। परिस्थिति झन्झन खराब हुँदै जान्छ। अन्ततः सबैजना बेहोस हुन्छ र बिहान उज्यालो भएपछि मात्र होस खुल्छ। उनीहरूले समुद्रको छालको आवाज सुन्न खोज्छ, तर केही पनि सुनिँदैन। न छालको गर्जन, न हावाको सुस्केर। चारैतिर मृत्युको जस्तै शान्ति। जब उनीहरू बोटबाट बाहिर निस्केर हेर्छ, यो दृश्यले उनीहरूलाई यति चकित बनाउँछ कि न योभन्दा पहिले कहिले सुनेको थियो, न कहिले देखेको, न त कल्पना नै गरेको। हिजो रातिसम्म निलो समुद्रको बीचमा रहेको उनीहरू अहिले अचानक खण्डहर मरुभूमिको बीचमा आफूलाई पाउँछ। समुद्र पुरै गायब भइसकेको हुन्छ। लाग्छ उनीहरू अर्कै दुनियाँमा छ। विश्वास नै लागिरहेको हुँदैन। सायद यो भ्रम होला जस्तो लाग्छ। वरिपरि जमिन फाटेर चिरा चिरा छन्, हड्डी झैँ देखिने ढुङ्गाहरू छन् र समुद्रको गहिराईमा लुकेका डरलाग्दा रहस्यहरू खुलेका छन्। टमले बुझ्छन् कि यो कुनै तुफानको असर होइन, कुनै प्राकृतिक दुर्घटना पनि होइन, यो पृथ्वी आफै नियम बदलिदिएको हो। अब यही क्षणबाट यस परिवारको यात्रा सुरु हुन्छ, घर फर्कने होइन, जिउँदो रहने यात्राको। टमले कम्पास निकालेर हेर्छ। पत्ता लाग्छ कि कस्तो अचम्म, पुरै दिशा परिवर्तन। साउथ नर्थतिर देखाउँछ भने नर्थ साउथतिर, पुरै पृथ्वीको पोल नै परिवर्तन। यसको मतलब पहिले जहाँ जमिनको भाग थियो त्यहाँ समुद्र, र पहिला जहाँ समुद्रको भाग थियो त्यहाँ जमिन हुन आएको छ। यो सँगै पृथ्वीमा रहेको 90% जनधनको विनाश भइसकेको छ। क्यासीले बुझ्छन् कि अब उसको बोयफ्रेन्ड आडम जिउँदो छैन। उनी छटपटिन थाल्छ, धेरै दुःखी हुन्छन्। भित्र गएर आडमको तस्बिर हेर्दै रुन सुरु गर्छ। यता बेन अलि टाढा गएर बर्थडेको ब्यालुन आकाशमा उडाउन थाल्छ ताकि आसपास कोही जिउँदो छ भने पत्ता लागोस् कि हामी पनि यहीँ जिउँदैछौँ। टम भने रेडियो मर्मत गरेर वरिपरि कोही जिउँदो छ कि भनेर सम्पर्क गर्न खोज्छ। लगातारको लामो कोसिसपछि अन्ततः क्यार क्यार गर्दै एक सबमरिन पाइलट सम्पर्कमा आउँछ, जसको नाम नाओ हुन्छ। नाओ बताउँछ कि दुनियाँ मानिस जातिलाई विनाश गर्न चाहन्छ। समुद्र सुकेर जमिनमा गएर मिसिएको छ। दुनियाँको सबै कम्युनिकेसन सिस्टम बर्बाद भइसकेको छ। अगाडि यस्तो खबर सुनाउँछ कि टमको परिवारको होस नै उडाउने खालको थियो, जुन उनीहरूको लागि एकदमै पीडादायक साबित हुन सक्छ। सिस्टमको हलचलीको सङ्केत अनुसार समुद्र फेरि एक हप्ताभित्र आफ्नो पुरानो स्थानमा फर्केर आउने खबर सुनाउँछ र चेतावनी पनि दिन्छ कि यो हामीले सोचेको भन्दा धेरै खतरनाक हुन सक्छ, त्यही भएर जति सक्दो चाँडो अग्लो स्थानमा पुग्नु। टम नाओलाई सोध्छ कि तपाईँको सबमरिनमा कतिजनालाई अटाउन सकिन्छ। जवाफमा नाओ भन्छ, सेफ्टीको हिसाबले 3 जना मात्र अटाउन सकिन्छ। त्यसपछि टम र जुलियाले आफ्नो दुई बच्चालाई भए पनि बचाउने निर्णय गर्छ। पाइलट नाओबाट सबमरिन रहेको लोकेसनको म्याप लिएर चाँडोभन्दा चाँडो त्यो ठाउँ छोड्ने तयारी सुरु गर्छ। अब उनीहरूको चुनौती कुनै पनि हालतमा समुद्र फर्केर आउनुभन्दा पहिले पाइलट नाओ भएको स्थानमा पुग्नु थियो। भोलिपल्ट नै त्यो ठाउँ छाड्ने निर्णय गर्छ। बिहान उठ्ने बित्तिकै प्याकिङ सुरु गर्छ। टम बाहिर निस्केर पर उडिरहेको ब्यालुन हेर्दै केही चिज खाइरहेको हुन्छ। ठिक त्यही बेला उसको नजर एक अजीब व्यक्तिमाथि पर्छ। त्यस व्यक्ति एक कुकुरसहित यतै आइरहेको हुन्छ। देख्नमा लाग्छ कैयौँ दिनदेखि भोकै र बिरामीले ग्रसित हो। टम खुसी हुँदै बोटबाट ओर्लेर त्यस व्यक्ति आइरहेको ठाउँतिर जान्छ। मनमा लागिरहेको हुन्छ कि ठिक छ, कम्तीमा यस बिरानो ठाउँमा कोही त भेटे। टम हातमा पानीको डब्बा लिएर त्यस व्यक्ति अगाडि पुग्छ। यो सब बोटबाट जुलियाले हेरिरहेको हुन्छ। नजिक पुगेर टमले कुरा गर्न खोज्छ, तर साइको जस्तो देखिने त्यस व्यक्तिले अनौठो किसिमको भाषा बोल्दै थियो। टमले केही बुझ्न सक्दैन। हातमा एक लामो धारिलो चक्कु पनि बोकेको हुन्छ। टमले बोकिरहेको पानीको डब्बा दिन्छ। त्यस व्यक्तिले केही नबोली चुपचाप एकै सासमा पानी यसरी पिउँछ, लाग्छ कि धेरै समयदेखि प्यासी हो। पानी पिउने बित्तिकै त्यस साइकोले धन्यवादको बदला उल्टो टममाथि त्यही पानीको डब्बाले मुखमै हिर्काउँछ। टम जमिनमा लड्न पुग्छ। उताबाट यो सब हेरिरहेको हुन्छ जुलिया। दौडिँदै आउँछ। हेर्दा हेर्दै त्यस साइकोले एक दुई लात हानेर नजिकै रहेको धारिलो चक्कु उठाएर सिधै टमको पेटमा वार गर्छ। यो दृश्य जुलियाले हेर्नै सक्दैन। बस मुख थुनेर चिच्याएर रुनु बाहेक अरू केही गर्न सक्दैन। टम मुखबाट खुन छाड्दै गरेको हुन्छ। साइको लगातार चक्कु प्रहार गरिरहन्छ। हेर्दा हेर्दै आफ्नै आँखा अगाडि आफ्नो पतिलाई गुमाउँछ। उनी लाचार र विवश थिइन्। केही पलमै उनीमाथि दुःखको पहाड खस्छ। सारा खुसी एकैछिनमा पीडामा परिणत हुन्छ। टमलाई निर्मम तरिकाले मारेपछि त्यस साइको जुलियातिर अघि बढ्छ। जुलिया फनक्क फर्केर आफ्नो बोटतिर दौडिन थाल्छ। त्यस साइको लखेट्दै आउँछ। जुलिया बोटनिर पुग्नै लाग्दा त्यस साइकोले परैबाट चक्कुको झटारो फाल्छ। चक्कु सिधा गएर जुलियाको दायाँ सोल्डरमा गएर लाग्छ। उनी अब घाइते हुन्छन्। उनी जसोतसो गरेर बोटभित्र गएर बोटको सबै झ्याल ढोका बन्द गर्छ र आफ्नो दुई बच्चालाई सुरक्षित राख्न एक स्पेयर गन दिँदै यदि म नभएको खण्डमा इमर्जेन्सीमा चलाउनु भनेर दिन्छ र सोफा मुनिको एक बक्समा बन्द गरेर राख्छ। त्यस साइको व्यक्ति पनि बोटमा आएर लगातार ढोका ढकढकाइरहेको हुन्छ। जुलिया भने एक धारिलो हतियार उठाएर मुनि गएर लुकेर बस्छ। केही छिनपछि त्यस साइको व्यक्ति ढोका फोडेर भित्र छिर्छ र सिधा किचनमा गएर उनीहरूको खानेकुराहरू भटाभट खान थाल्छ। लाग्छ कि धेरै समयदेखि भोकै हो। त्यसपछि त्यस व्यक्ति बोटभित्र यताउति खोज्दै हिँड्छ।
जुलिया भने एक चक्कु बोकेर समुद्रको छालको झड्काले पारेको दुलोबाट बाहिर निस्केर बोटमुनि चुपचाप लुकेर बस्छ। त्यस साइको पनि त्यही दुलोबाट टाउको निकालेर यताउति बाहिरतिर हेर्छ। केही नदेखेपछि फेरि भित्रै खोज्न थाल्छ। ठिक त्यही बेला मुनि लुकेर बसेको जुलियालाई अचानक त्यस साइको व्यक्तिको कुकुरले खतरनाक आक्रमण गर्छ। जवाफमा जुलिया आफूलाई रक्षा गर्दै बोकिरहेको चक्कुले दुई तीन पटक कुकुरको पेटमा प्रहार गरेर कुकुरलाई त्यहीँ मारिदिन्छ। मार्दै गर्दा कुकुर बेसरी रुँदै गरेको आवाज त्यस साइको व्यक्तिको कानसम्म पुगेको हुन्छ। त्यस साइको तुरुन्त बाहिर आएर हेर्छ, देख्छ कि उसको कुकुरलाई कसैले मारिसकेको छ। यो देखेर ऊ झन आक्रोशित हुन्छ। यस कठिन परिस्थितिमा पनि आफूलाई बलियो बनाउँदै जुलिया बोर्डको पछाडिको भागबाट माथि चढेर फेरि भित्र छिर्छ र आफूले बन्द गरेर राखेको आफ्नो बच्चाहरू भएको रुमतिर जान्छ। ठिक त्यही बेला एक्कासी त्यस साइकोले जुलियामाथि कडामुक्का प्रहार गर्छ। जुलिया त्यहीँ लड्न पुग्छ। त्यस साइकोले जुलियाको खुट्टामा समातेर घिसार्न थाल्छ। यो सब बक्सभित्रबाट क्यासी र बेनले हेरिरहेको थियो। जुलियालाई त्यस साइकोले केही पर लगेर कपालमा समाउँदै निर्मम तरिकाले यातना दिन सुरु गर्छ र अन्त्यमा जुलियालाई घाँटीमा थिचेर मार्नै लागेको थियो। यो सब हेरिरहेको क्यासी बक्सबाट फुत्त निस्केर साइकोमाथि त्यस स्पेयर गन सुट गर्छ। एकदमै तेज इलेक्ट्रिक झट्काले त्यस साइको व्यक्ति गर्लम्म लड्छ र बेहोस हुन्छ। अब बोटमा पनि आगो लाग्न सुरु हुन्छ। जुलियालाई थाहा थियो कि केही समयपछि फेरि त्यस साइको उठ्नेछ। उनी हतार हतार आफ्नो केही सामानहरू लिएर दुई बच्चासहित बोटबाट बाहिर निस्किन्छ। तिनैजना टमको लासलाई अँगालो हाल्दै डाँको छोडेर रुन थाल्छ। यसैबीच जुलियाको आँखा जलिरहेको बोटतिर पर्छ। उनले देख्छ कि त्यस साइको व्यक्ति फेरि उठेर उनीहरूतिरै आइरहेको छ। त्यसपछि उनी नचाहँदा नचाहँदै आफ्नो पतिको लासलाई त्यहीँ छोडेर दुई बच्चालाई लिएर त्यहाँबाट एक अन्जान कहालीलाग्दो मरुभूमितिर अघि बढ्छ। त्यस बिरानो मरुभूमिको पहाडहरूलाई छिचोल्दै दौडिरहेको देखिन्छ। उनीहरू केही पर पुगेपछि दुई पहाडको बीचमा बसेर क्याप्टेन नाउले बताएको लोकेसनको म्याप हेर्न थाल्छ। बेन भने पहाडतिर फर्केर सुकु सुकु रुन थाल्छ। बेन पानीधरि खान मानिरहेको थिएन। बेनलाई लाग्थ्यो कि आफ्नो बुवा टमको मृत्युको दोषी खुद आफू नै हो। सायद मैले त्यस दिन ब्यालुन आकाशमा नउडाएको भए न कसैलाई हाम्रो लोकेसन थाहा हुन्थ्यो, न आज हामीले यो दिन भोग्नु पर्थ्यो। जुलिया आफ्नो छोरा बेनलाई सम्झाउँदै भन्छ, यसमा तिम्रो केही लिनु दिनु छैन, यो सब हुन्छ भनेर कसैले सोचेको पनि थिएन, तिम्रो केही गल्ती छैन भन्दै बाचा गर्छ कि तिमीहरूलाई कुनै पनि हालतमा सकुशल यो अवस्थाबाट बचाउँछु। जुलियालाई थाहा थियो यदि जिउँदो फर्किनु छ भने समुद्र फर्केर आउनुभन्दा पहिले क्याप्टेन नाउले दिएको ठेगानामा हर हालमा पुग्नुपर्छ। तर यो थाहा थिएन कि त्यहाँसम्म पुग्न के कस्तो चुनौतीहरू सामना गर्नुपर्छ। यहाँ हामी देख्न सक्छौँ कि त्यस साइकोले उनीहरूको पिछा छोडेको छैन। त्यस परिवार दौडिँदै अगाडि बढी नै रहेको हुन्छ भने त्यस साइको पछ्याउँदै पछि पछि हिँडिरहेको हुन्छ। केही पर पुगेपछि पानीको कमीले बेनलाई डिहाइड्रेसन हुन्छ, मुख सुक्खा भइसकेको हुन्छ। अब जुलियासँग थोरै मात्र पानी बचेको हुन्छ, किनकि क्यासीले एउटा बेवकुफी गरेको हुन्छ। अब जसरी नै मर्ने नै हो भनेर सबै पानी पोखाइदिएको हुन्छ ताकि छिटोभन्दा छिटो मरुन्। यो थाहा पाएर जुलिया एकदमै रिसाउँछ, तर के गर्ने, यो हालतमा आफ्नी छोरीमाथि रिस पनि पोखाउन सक्दैनथे। त्यहाँबाट केही पर पुगेपछि जुलियाले देख्छ पर क्र्यास भएर बसेको पुरानो प्लेन। केही जरुरतको सामान भेटिन्छ कि भनेर उनीहरू त्यतै लाग्छ। साँझ पनि परिसकेको थियो। जुलियाले त्यही प्लेनमा रात बिताउने निर्णय गर्छ। उनीहरू टमलाई सम्झेर धेरै भावुक हुँदै रातभर रुन्छन्। रातभर अजीब जीवहरूको चिच्याहाट सुनाइदिन्छ। क्यासीलाई लाग्छ खतरा अझै टरेको छैन। उनी पिसाब फेर्न प्लेनबाट बाहिर निस्किन्छन्। ठिक त्यही बेला त्यस साइको व्यक्ति पछ्याउँदै त्यहाँसम्म आइपुगेको हुन्छ। क्यासीलाई थाहै थिएन। जब त्यस साइको व्यक्ति क्यासीतिर अगाडि बढ्छ, ठिक त्यही बेला पछाडिबाट जुलियाले धारिलो चक्कुले यसरी प्रहार गर्छ कि त्यस साइको व्यक्तिको शरीर छिया छिया भएर किमा जस्तो बनाइदिन्छ। अझै पनि रिस नमरेर एकहोरो साइकोको शरीरलाई लगातार प्रहार गरेको गरे गर्छ। बिहान उज्यालो भएपछि तिनैजना बाहिर निस्किन्छ। देख्छ त्यहाँ एक अचम्मको घटना घटेको थियो, जुन खतरा अझै टरेको छैन भन्ने स्पष्ट सङ्केत गरिरहेको थियो। त्यस साइकोको लासलाई कुनै जनावरले छेद विच्छेद गरेर लुची लुची खाएको थियो। जुलियाले बुझ्छन् कि यहाँ हामी मात्र नभएर अरू पनि भयानक जीवहरू छन् जसले जतिखेर पनि आक्रमण गर्न सक्छ। त्यसपछि उनीहरू त्यस ठाउँलाई छोडेर आफ्नो पुरानो यात्रालाई निरन्तरता दिन्छ। अगाडि यस्तो स्थानमा पुग्छ जहाँ सुक्खा बालुवा, चिरिएको जमिन, अग्ला अग्ला नाङ्गो पहाड, समुद्रको गहिराईबाट बाहिर आएको डरलाग्दो संसार, मानव मङ्गल ग्रहमा हिँडिरहेको छ। पहाडको फेदमा पुगेपछि क्यासी र जुलिया म्याप हेर्न रोक्छ भने बेन उनीहरूलाई छाडेर अगाडि अगाडि भाग्छ। कारण बेनलाई प्यासले यति तडपाएको थियो कि ऊ केही नसोची दौडिँदै गएर ढुङ्गाको बीचमा कहिलेदेखि जाम भएको विषाक्त फोहोर पानी जनावरले झैँ मुख डुबाएर घुटघुट पिइदिन्छ। क्यासी र जुलिया दौडिँदै आएर रोक्छ, तर यतिखेरसम्म बेनले निकै पानी पिइसकेको हुन्छ। केही पर पुगेर उनीहरू रबरका चेयरहरू जम्मा गर्न थाल्छ भने विषाक्त पानी पिएको कारण बेन बिरामी पर्छ। चेयरहरू जम्मा गरेर एउटा बासस्थान बनाइन्छ। बेन अब झन्झन सिरियस हुँदै जान्छ। भाग्यवश जुलिया डाक्टर भएकोले साधारण ट्रिटमेन्टले बेनको स्वास्थ्यमा केही सुधार आउँछ र उनीहरूले त्यस रात त्यही चेयरले बनाइएको कटेरामै बिताउने फैसला गर्छ। जब रात छिप्पिँदै जान्छ त्यहाँ वरिपरि अजीब किसिमका आवाजहरू आउन थाल्छ। जुलिया बाहिर निस्केर आवाजलाई पछ्याउँदै परसम्म हेर्न जान्छ। केही छिनपछि अलि टाढाबाट गङ्कटो जस्तो देखिने दानवहरूको हुल तिनीहरूतिरै आइरहेको हुन्छ। यो देखेर जुलियाले बुझ्छन् कि यहाँ बस्नु उचित हुँदैन। तुरुन्त बेन र क्यासीलाई उठाएर त्यहाँबाट भाग्न सुरु गर्छ। भाग्दा भाग्दै उनीहरू एक बिग्रेको पुरानो लावारिस जहाज छेउ पुग्छ। त्यहाँ उनीहरूले केही मानिसहरू पनि देख्छ। वरिपरि केही कन्टेनरहरू पनि थिए। उनीहरू दौडिँदै त्यस मानिसहरू भएको ठाउँ पुग्छ, एउटा ठुलो मद्दतको अपेक्षा लिएर। तर त्यस मानिसहरू मद्दत गर्नु त कता हो कता, उल्टो उनीहरूलाई देखेर हामी पनि खतरामा पर्छौँ भनेर तुरुन्त कन्टेनरभित्र छिरेर भित्रबाट ढोका बन्द गरिदिन्छ। अब बच्ने उपाय केही नभएपछि जुलियाले आफ्नो दुई बच्चालाई पहिला कन्टेनरमाथि चढाउँछ। गङ्कटोको बथानहरू पनि पछ्याउँदै त्यहीँ आइपुगेको हुन्छ। तर माथि चढ्ने क्रममा एक गङ्कटोले जुलियाको खुट्टामा टोकेर गम्भीर चोट बनाइदिन्छ। गङ्कटोहरू यति खतरनाक थियो कि कन्टेनरलाई नै काटेर भित्र भएको मानिसहरूमाथि भयानक हमला गर्छ। त्यस मानिसहरू पनि लगातार गन फायरिङ गर्दै तीव्र रूपमा प्रतिकार गर्छ। आफूहरूलाई बचाउने कठोर कोसिसको बावजुद पनि गङ्कटोको आक्रमणबाट भित्र रहेको कोही पनि बच्न सक्दैन, सबैजना मर्छन्। भाग्यवश भनौँ या गङ्कटोको दयाले जुलियाको परिवार भने आफूहरूलाई बचाउन सफल हुन्छ। उनीहरूले त्यहीँ रात बिताउँछ। जब उज्यालो हुन्छ त्यहाँ ठूलो हावाहुरी चलिरहेको थियो। उनीहरू कन्टेनर माथिबाट तर ओर्लेर त्यहाँ भित्र रहेको मरिसकेको मानिसहरूको गन बचेको गोलीकट्ठा उठाउँछ। त्यहाँ जुलियाले एक रेडियो पनि फेला पार्छ। त्यसपछि जुलियाले तुरुन्त क्याप्टेन नाओलाई सम्पर्क गर्छ। उता नाओ पनि गङ्कटोको आक्रमणबाट गम्भीर घाइते भएको देखिन्छ। क्याप्टेन नाओबाट पत्ता लाग्छ कि अबको केही घण्टाभित्र समुद्र आफ्नो पुरानो यथास्थितिमा फर्किँदैछ। जुलियाको मुस्किल अरू बढ्दै थियो। उनले बोकिरहेको म्याप लोकेसन पनि हराउँछ, जुन म्यापको सहाराले क्याप्टेन नाओको ठेगानामा सजिलै पुग्न सकिन्थ्यो। यो कुरा जुलियाले नाओलाई बताउँछ। त्यसपछि क्याप्टेन नाओले एक उपाय निकाल्छ। नाओले आकाशतिर हेर भन्दै आफूसँग भएको फ्लेयर ज्ञान निकालेर आकाशतिर सुट गर्छ। आगोको सानो मुस्लो तीव्र गतिमा आकाशतिर ट्राभल गर्छ। यो देख्ने बित्तिकै जुलिया आफ्नो दुई बच्चालाई लिएर त्यहाँबाट निस्किन्छ, गोलीकट्टासहित त्यस आगोको मुस्लालाई पछ्याउँदै। केही समयको यात्रापछि उनीहरूले केही टाढा मैदानमा एक सबमरिन देख्छ। तर त्यहाँसम्म पुग्न एक खण्डहर जोखिमपूर्ण ढुङ्गै ढुङ्गाले बनेको पहाड पार गरेर जानुपर्ने थियो। उनीहरूसँग अब समय धेरै नभएकोले केही नसोची फटाफट अघि बढ्छ। यहीँबाट सुरु हुन्छ उनीहरूको असली कठिनाइहरू। भयानक देखिने त्यस दुई पहाडको बीचबाट दौडिन सुरु गर्छ। कतै कतै त झर्ना जसरी पानी पनि झरिरहेको हुन्छ, कतै धुलो र ढुङ्गाहरू पनि। केही पर पुगेपछि माथिबाट यसरी ढुङ्गाहरू बर्सिन थाल्छ कि मानव कैयौँ सालदेखि उनीहरूलाई नै पर्खिरहेको हो। जसोतसो गरेर आफूहरूलाई बचाउँदै सबमरिनसम्म पुग्ने आशा बोकेर हिँडी नै रहेको हुन्छ। तर केही पर पुगेपछि जुलिया अचानक एक पहाडको बीचको खाल्टोमा निस्किनै नसक्ने गरी फस्छ। अब त्यहाँबाट निस्कन लगभग असम्भव जस्तै थियो। न त क्यासी र बेनले आफ्नो आमालाई निकाल्नै सक्थ्यो। रुनु र कराउनु भन्दा अरू विकल्प थिएन तिनी दुईजनासँग। त्यसपछि जुलियाले एक कठोर फैसला लिँदै आफ्नो बच्चाहरूलाई मलाई यहीँ छोडेर तिमीहरू छिटोभन्दा छिटो क्याप्टेन नाओको सबमरिन रहेको ठाउँमा पुग। यसै पनि सबमरिनमा तीनजना मात्र अट्ने ठाउँ थियो। जुलियालाई थाहा थियो उनी आखिर मर्ने नै हो। जुलिया चाहन्छन् आफ्नो बच्चाहरूलाई भए पनि बचाउँ। क्यासी र बेन जानै मान्दैन, आफ्नो आमालाई त्यहीँ मर्न छोडेर रोई कराई गरिरहन्छ। तर यो सब गरेर समस्याको समाधान पनि त हुँदैन थियो। जुलियाले चिच्याउँदै ठुलो स्वरमा सम्झाउँछ, म आउनेछु भनेर आशा पनि दिलाउँछ। अन्तत क्यासी र बेन आफ्नो आमालाई एक्लै छोडेर त्यहाँबाट सबमरिन भएको ठाउँतिर जान बाध्य हुन्छ। त्यो एक हृदय विदारक पल थियो। क्यासी र बेन बाँकी हरेक चुनौतीलाई पार गर्दै दौडिँदै आखिर सबमरिनसम्म पुग्न सफल हुन्छ। त्यहाँ पुगेर क्याप्टेन नाओलाई खोज्न थाल्छ सबमरिन वरिपरि। त्यसको केही क्षणमा क्याप्टेन नाओ गम्भीर घाइते अवस्थामा शरीरभरि ठुला ठुला चोट लिएर क्यासी र बेनको सामुन्ने आउँछ र भन्छ, अबको केही मिनटपछि म मर्दैछु, तिमीहरू छिटोभन्दा छिटो भित्र छिर। त्यही बेला क्यासीको मनमा एक सोच आउँछ कि आखिर क्याप्टेन मर्ने नै भएपछि उसको ठाउँमा आफ्नो आमालाई अटाउन सकिन्छ। उनी तुरुन्त आफ्नो आमालाई लिन त्यस खण्डहर पहाडतिर दौडेर जान्छ। उता जुलिया गङ्कटोहरूसँग एक एक गर्दै लडिरहेको हुन्छ। उनको सामुन्ने आउने जतिलाई गोली हान्दै उडाउँदै गर्छिन्। जति मार्यो त्यति नै सङ्ख्यामा गङ्कटोहरू उनीतिर आइरहन्थ्यो। ठिक त्यति नै बेला क्यासी पनि त्यहीँ पुग्छ र हात दिएर त्यस खाल्टोबाट बाहिर निकाल्छ जुलियालाई। त्यसपछि उनीहरू दौडिँदै सबमरिन भएको ठाउँ पुग्छ। उताबाट अझै पनि त्यस गङ्कटोहरू उनीहरूलाई लखेट्दै आइरहेको देखिन्छ। बेन भने माथि चढेर गङ्कटोहरूलाई फायरिङ गर्न थाल्छ। क्यासी र जुलिया पनि माथि चढेपछि जुलियाले गन आफू लिएर क्यासी र बेनलाई भित्र छिराउँछ र एकछिन फायरिङ गरेर उनी पनि भित्र छिरेर बलियो तरिकाले कभर बन्द गर्छ। केही समयपछि आँधी बेहरी सहित हिमाल झैँ अग्लो भएर भयानक तरिकाले डरलाग्दो देखिने गरी समुद्र फर्किँदै थियो। त्यसपछि उनीहरू हतार हतार सिट बेल्ट लगाएर चुपचाप बस्छ। केही छिनमा हल्लाउँदै पछार्दै धक्का दिँदै जमिनको भागमा लगेर फाल्छ। उनीहरू बाहिर निस्केर हेर्दा देख्छ कि सबै कुरा तहस नहस भइसकेको थियो। एकदमै सुनसान, बिरानो। यो सँगै कहानीको अन्त्य हुन्छ।